जय होस्, जय जय होस्। टाओइजममा, डाओइजममा अर्थात् चाइनिज फिलोसफीमा इन एन्ड याङको कन्सेप्ट छ, अवधारणा छ। इन भनेको पनि एनर्जी हो, याङ भनेको पनि एनर्जी हो। एउटा मेल एनर्जी, अर्को फिमेल एनर्जी। हामी त्यसलाई शिव शक्ति भन्छौँ। यता शिव पनि शक्ति नै हो, शिव पनि त शक्ति हो, शिव ज्ञानको शक्ति भयो, अनि शक्ति त शक्ति नै भयो। त्यसकारण यो दुईवटा शक्ति दुवै शक्ति हुन् र दुवै शक्ति आवश्यकता हुन्छ। यसमा एउटा शक्ति एग्रेसिभ शक्ति हुन्छ। कस्तो? एग्रेसिभ, एकदम गर्नै पर्ने, लाग्नै पर्ने, त्यसलाई एग्रेसिभ पावर भनिन्छ, एउटा शक्ति। र अर्को शक्ति रिसेप्टिभ शक्ति हुन्छ, गर्न केही पनि पर्दैन, केही गर्नु पर्दैन, तर त्यसले परिणाम निकालिरहेको हुन्छ। गजब छैन र कुरा? यदि तपाईँको फिमेल शक्तिले काम गर्यो भने त्यहाँ कुद्नै पर्दैन, सबै कुरा आफसे आफ हुन्छ। त्यसलाई चाइनिज फिलोसफीमा उ वै उ भनिन्छ। You can do everything by doing nothing. Sir त्यो कस्तो एनर्जी होला, केही नगरिकन हुने भन्ने, म त कन्फ्युज भएँ। सिम्पल्ली उदाहरण लिउँ, एउटा किसानले बाली लाउँछ, धरतीमा धान छर्छ, मकै छर्छ, धरतीले त केही गर्दै गर्दैन नि, गर्छ? केही मेहनत गर्दैन देखिने गरी, तर त्यसबाट उत्पादन हुन्छ। केही नगरिकन मेहनत त किसानले गर्ने हो फाल्ने, तर धरती उब्जाउने त किसानले होइन, फेरि धरतीले उब्जाइदिने हो। त्यहाँ धरती चलेको देख्नु भएको छ, ए यसलाई उठाउनु पर्यो भने झुर्को झुर्को माटो यस्तो यस्तो यस्तो, है, त्यो त किसानले गर्ने। अरू त चुपचाप घटना घटिरहेको हुन्छ भित्र हो। कुन बेला चाहिँ त्यो टुसायो त्यो पनि थाहा हुँदैन हामीलाई, कुन बेला फुल्यो त्यो पनि देख्दैनौँ हामीहरू। फुलेको देख्छौँ, परिणाम देख्छौँ, क्रिया देख्दैनौँ। के रे? परिणाम चाहिँ देखिन्छ, फेरि फुल फुलिसकेको हुन्छ, फल लागिसकेको हुन्छ, परिणाम त सबै देखेको हुन्छ, तर त्यो क्रिया देख्दैनौँ, देखिन्छ हो। त्यसलाई चाहिँ फिमेल एनर्जी भनिन्छ। सबै भइरहेको हुन्छ तर परिणाम देखिरहेको हुन्छ, तर उसले के गरे जस्तै लाग्दैन। त्यो फिमेल एनर्जी हो। मेल एनर्जी त्यस्तो होइन, फेरि उसले कुद्या कुदै हुन्छ, कुद्या कुदै गर्या गरे हुन्छ, धेरै मेहनत गरेर केही नलाग्नु पनि सक्छ। फेरि कुनै कुनै बेला किसानले साह्रै मेहनत गर्छ, बाली नै नआउनु पनि सक्छ हो। मेल एनर्जी त छ नि त्यहाँ, त्यो मेल एनर्जीले मात्रै पुग्दैन, फिमेल एनर्जीले साथ दिएन भने मेल एनर्जी फेल हुन्छ। मेल एनर्जी भनेको एग्रेसिभ एनर्जी, त्यो पनि आवश्यकता पर्यो। अनि फिमेल एनर्जी भनेको प्यासिभ एनर्जी, रिसेप्टिभ एनर्जी। त्यसैले यो रिसेप्टिभ एनर्जी भएकोले महिलाहरूले काम गरेकै देख्दैन। घरमा कोही पाहुना आउँदाखेरि तपाईँ के गर्नुहुन्छ भनेर सोध्यो भने म फला फला काम गर्छु केटाले भन्छ, पुरुषले। अनि तपाईँको श्रीमती केही गर्दैन उसले, हो होइन? उसले केही गर्दैन। हाउसवाइफलाई त हामी त्यही भन्छौँ नि, केही गर्दैन भन्छ। केही नगरेको भए तेरा सन्तानहरू कसरी जन्मिए? तैँले जन्माएको हो, तैँले पेटमा हालेको हो, सित्तैमा बाउ बन्न पाएको छैन। दुःख जम्मै कसले गरेछ? महिलाले गरेछ। फेरि उनले गरेको नदेखिने, केही नगरेको भन्छ। यानि अरे यार, सबै उठ्न अगाडि चाहिँ पहिला उठ्ने महिला नै हुन्छ घरमा, र सबभन्दा पछाडि सुत्ने पनि महिला हुन्छ हाम्रो परम्परामा, हो होइन? अनि उसैलाई भन्छ केही गर्दैन रे। सिन्को नभाँच्ने घरको पुरुष नै हुन्छ प्रायः जसो। पुरुषलाई त कुदा कुद गरेर अफिसमा जाऊ, विदेश जाऊ, पैसा कमाऊ, त्यो चाहिँ एग्रेसिभ एनर्जी भयो, त्यो चाहिँ देखिन्छ फेरि। अब फिमेल घरमा बसेको हुन्छ, चुपचाप सबै कुरा म्यानेज गरिरहेको हुन्छ, चुपचाप सन्तान हुर्काइरहेको हुन्छ, त्यो देखिँदै देखिँदैन। यो दुई एनर्जी चाहिँ जोडिनुपर्छ, अनि मात्रै सृष्टि ब्यालेन्स हुन्छ। त्यस्तै ग्लासलाई हेर्नुहोस्, यो ग्लासमा दुई चिज चाहिन्छ पिउनलाई पानी। दुई चिज के चाहिन्छ? पानी र ग्लास। पानी त बाहिरको कुरा हो। दुई चिज त्यही बुझ्दैन। मैले भने नि प्यासिभ एनर्जीलाई मान्यतै दिँदैन मान्छेले। के चाहिन्छ? पानी, र पानी त बाहिरबाट आएको, यहीँको कुरा गरेको मैले। हेर्नुहोस् है, यो छ नि यो ग्लास, यो देखिन्छ कि देखिँदैन? देखिन्छ। तर यो ग्लासको खालीपन देखिन्छ? देखिन्छ। हो, that is the female energy. जुन जुन चिज खाली देखिन्छ नि, हो, त्यो फिमेल एनर्जी हुन्छ। अनि यो ग्लास देखिन्छ नि, यो मेल एनर्जी हो, यसलाई देखिन्छ। अब यो फिमेल एनर्जीलाई हटाइदियो, यहाँ टन्न भरिदिउँ ग्लासलाई, सिसाइले भनेर ट्याक्कै भरिदिउँ भने अनि चिया के खप्परमा हाल्ने? ग्लास ल्याऊ भन्न साथ टन्न भरेको होला त्यहाँ। Can imagine it? त्यसकारण कुनै पनि पानी, जुस केही पिउनु छ भने ग्लास पनि चाहियो, देखिने ग्लास। त्योभन्दा बढी के चाहियो? खालीपन चाहियो। हामीले घर बनाउँछौँ, त्यहाँ पनि दुई, यो वाल जुन छ नि, पैसा त वालमा खर्च गर्ने हो नि, तर भाडा दिँदाखेरि वालको लागि दिन्छौँ कि खाली ठाउँको लागि दिन्छौँ? मान्छेले वालको लागि पैसा तिर्छ कि खाली ठाउँको लागि तिर्छ? राइट? मान्छेले वालको लागि पैसा तिर्दैन। वाल जस्तो सुकै, पातलो होस्, मोटो होस्, बुट्टा भएको होस् नहोस्, के मतलब हो? पैसा तिर्ने केलाई? खाली ठाउँलाई। त्यो खाली ठाउँलाई त मान्छेले देख्दै देख्दैन, मान्यता दिँदैन। फेरि त्यो खाली ठाउँलाई पैसा तिर्नु पर्दैन, गजबको कुरा, फ्रीमा आउँछ। अब समाजमा महिला पनि त्यस्तै भयो है, उसलाई हुर्काउनु पर्दैन, जन्माउनु पर्दैन, फ्रीमा कन्यादान लिएर आउँछ। फिमेल एनर्जी त फर फ्री होइन त? त्यही फिमेल एनर्जीको कारणले यो मेल एनर्जीको इज्जत रहेको हुन्छ। त्यसो भनेर फेरि चाहिँ फिमेलहरूले, फेमिनिस्टहरू हुन्छन् नि, महिलावादीहरूले धेरै चाहिँ फुर्ती लाउँछन् नि, अचेल थर्काउँछन् पुरुषहरूलाई। त्यो थर्काउन ठिकै लाग्छ मलाई। किन ठिक लाग्छ त भन्नाले हजारौँ वर्षसम्म पुरुषले थर्काइदियो क्या, त्यसकारण यो थर्काइलाई प्रति थर्काइ भन्नुपर्छ यसलाई। खास महिलाहरू त्यस्तो थर्काउने खालको होइन, तर पुरुषले हजारौँ वर्ष थर्केको कारणले अहिले पनि थर्किरहेको छ। महिला धेरै थर्किएकोले महिलासँग जोडेका पुरुष पनि थर्किरहन्छ क्या। त्यसकारण पुरुष किन थर्किन्छ त भन्नाले महिलाहरूलाई थर्काएर राखेको छ। त्यसकारण एउटा चाहिँ केटा कुदेर आएर भन्छ, आमा आमा जादु हेर्नु पर्यो, जादु हेर्नु पर्यो, हजुरले जादु देखाउनुहोस् भन्छ। क्या मूर्ख छोरा, म जादुगर हुँ र? बजारमा टोलमा हल्ला छ, हजुर त जादुगर नै हो। किन भन्नाले हजुरले चाहिँ बुवालाई चाहिँ हातमा राखेर नचाउनु सक्नुहुन्छ। यो पुरुषले धेरै कन्ट्रोल गर्दै ल्यायो महिलालाई, त्यो कन्ट्रोल गरेपछि महिलाले पनि अप्रत्यक्ष रूपमा पुरुषलाई कन्ट्रोल गर्ने हो, हो होइन? पुरुषले महिलालाई प्रत्यक्ष गुलाम बनाउँछ, त्यसमा त शङ्कै छैन। अनि महिलाले पुरुषलाई अप्रत्यक्ष गुलाम बनाइदिन्छ। दुवै गुलाम, स्वतन्त्र नागरिक कोही पनि छैन, एकले अर्कोलाई गुलाम बनाएको नबुझेर। त्यसकारण यहाँ दुईवटा एनर्जी जुन छ, पोजिटिभ एनर्जी, नेगेटिभ एनर्जी। बत्ती त्यसरी नै बलेको होइन, भाले पोथी भन्छौँ नि, हो, यो दुवैको ब्यालेन्स हो लाइफ। दुवै एनर्जी चाहिन्छ, एउटा रिसेप्टिभ, अर्को एग्रेसिभ एनर्जी। ओके, त्यही कुरालाई मूलाधार चक्रसँग जोडेर कुरा गर्दा मूलाधार चक्रभित्र देवी पनि छ, डाकिनी, अनि त्यहाँ देव पनि छ, गणेश र ब्रह्मा। मूलाधार चक्रका तीनवटा सिम्बलहरूको व्याख्या सुन्नुहोस्। के के रे? डाकिनी, अनि अर्को गणेश, अनि अर्को ब्रह्माजी। यो एउटा सिम्बल कसरी आएको भने ब्रह्मा भनेको हिन्दू धर्मशास्त्रमा सृष्टिकर्ता, त्यो सिम्बलको रूपमा जब तपाईको मूलाधार चक्र एक्टिभेट हुन्छ, साधनाबाट क्रियाशील हुन्छ, जाग्न थाल्छ, चलायमान हुन थाल्छ, त्यो बेला तपाईको भेट, तपाई ब्रह्मा शक्तिसँग भेट हुन्छ। त्यो ब्रह्मा शक्ति भनेको के? सृजनशीलताको शक्ति। ब्रह्माले त नयाँ बनाउने हो, विष्णुले पालना गर्ने हो, शिवले भड्काइदिने हो। यहाँ शिव छैन त्यो चक्रमा, विष्णु पनि हुनुहुन्न, यहाँ ब्रह्माजी मात्रै हुनुहुन्छ। त्यसो भन्नुको अर्थ, त्यहाँ ब्रह्माजीलाई चित्रित गर्नुको अर्थ के हो भने जब यो मूलाधार चक्र एक्टिभेट हुन्छ, त्यो हुनासाथ तपाईको नयाँ जिन्दगी सुरु हुन्छ है। अहिलेसम्म जसरी बाँच्यो, कायर भएर बाँच्यो, कमजोर भएर बाँच्यो, मूर्ख जस्तो भएर बाँच्यो, अहिलेसम्म जसरी बाँचियो त्यो सारा जिन्दगी अब बाँच्नु पर्दैन, किनकि मूलाधारमा वराटरीका कुराहरू छन्, वाक्सिद्धि हामीले त्यो व्याख्या गरिसक्यौँ। मूलाधारमा तपाईँ आफै हेल्थी बन्ने कुरा छ, आफै ह्याप्पी बन्ने कुरा छ, आफै लर्निङ क्यापासिटी बढाउने कुरा छ। यो सबै भइसकेपछि नयाँ जिन्दगी सुरु भयो। अब हिजोको मान्छे रहिनँ म, हिजो जस्तो रोगी छैन, हिजो जस्तो कमजोर छैन, हिजो जस्तो मूर्ख छैन, सबै कुरा सिक्न सक्छु। हिजो जस्तो बेवकुफ छैन, अरूलाई बुझाउन सक्छु। हिजो सबैले मलाई चाहिँ सुनाउन आउँथे, अब कसैले मलाई सुनाउँदैन, बरु सोध्न आउँछ अब मलाई, किनकि अब म बुद्धिमान भइसकेँ। My new life has been started from here. हो, यहाँबाट मेरो जिन्दगी सुरु भएको। त्यसको लागि सिम्बल के दिइदियो? ब्रह्माजी। That's the symbol. अब यहाँ त्यो साधना गर्दा गर्ने भिजुअलाइजेसन हो, जसरी मन्त्र च्यान्टिङ छ त्यसको यम र लम, त्यस्तै त्यहाँको सिम्बललाई भिजुअलाइज गर्दा यसलाई स्थूल ध्यान भनिन्छ कि पहिला ब्रह्माको दर्शन गरौँ, यसले मेरो नयाँ जिन्दगी सुरु हुँदैछ भन्ने अर्थ लाउँछ। त्यसपछि अब फिमेल एनर्जीतिर जाउँ। त्यो भनेको त्यहाँ डाकिनी छ, त्यो डाकिनी फिमेल एनर्जी, मैले भने नि त्यो प्यासिभ एनर्जी जसको बारेमा थाहा नै हुँदैन मान्छेलाई, तर सबै काम त्यहाँबाट भइरहेको हुन्छ। ग्लास यदि पुरुष शक्ति हो भने खाली महिला शक्ति हो, त्यो कुरा हामीले व्याख्या गऱ्यौँ। त्यसकारण त्यो चक्र एक्टिभेट हुँदाखेरि अहिले तपाईँमा मान्छेमा के देखिन्छ? एग्रेसिभ मान्छे चाहिँ रिसेप्टिभ हुँदैन, रिसेप्टिभ मान्छे फेरि एग्रेसिभ हुँदैन, होइन त? यो समस्या छ नि हामीसँग। कोही मान्छे साह्रै चाहिँ कुद्या कुदै कुद्या कुदै गर्छ, केही ऊ शान्तै बस्दैन, पछि गएर चाहिँ मुटुको रोग लाग्छ त्यस्तो मान्छेलाई। पछि गएर त्यो कुदाकुद कुदाकुद गर्ने, चिन्ता बढी गर्ने, त्यो मान्छेलाई स्ट्रेसको समस्या हुन्छ, तनाव हुन्छ। किन त भन्नाले उसले एउटा एनर्जीले ब्यालेन्स गर्न सकेन कि त्यहाँ। पैसा त कमायो, नाम पनि कमायो। अहिले नेताहरूलाई हेर्ने हो भने देशका नेता सबै तनावग्रस्त, नाम छ, दाम छ, शक्ति छ, एक कलले सबै काम गर्न सक्छ नेताहरूले, तर उनीहरूको जीवनमा यति स्ट्रेस छ, पोजिटिभ त्यो मेल एनर्जी ठ्याक्कै देखियो, फिमेल एनर्जी ब्यालेन्स नभएपछि भित्रबाट झ्याम झुमे सुते, निद्रा नलाग्दैन, निद्रा लागे गतिलो सपना आउँदैन। एउटा गजबको भित्रबाट बाहिरबाट जितेको युद्ध पनि भित्रबाट हारिरहेका हुन्छ अधिकांश मान्छेहरू। अब हुनुपर्ने त के त भन्नाले बाहिर पनि चाहिँ नाम पनि दाम पनि सबै काम पनि बन्ने र भित्र शान्त हुने। त्यसकारण हामीले नारा के दियौँ? भित्र शान्ति बाहिर प्रगति। यो शान्ति भनेको फिमेल एनर्जी हो, प्रगति भनेको मेल एनर्जी हो। त्यसकारण त्यो रिसेप्टिभ एनर्जी, केही नगरिकन सबै कुरा हुने एनर्जी, त्यो हो डाकिनी माता। माता डाकिनी भन्ने माता, तपाईँले केही गर्नु पर्दैन, त्यो डाकिनीको एस्पेक्ट, त्यो माता एक्टिभेट भयो भने अनि तपाईँमा रिसेप्टिभ पावर आउँछ। जसले तपाईँले चुम्बक टक्क बस्छ, फलाम स्वाट्ट तानेको देखिन्छ हो, किनकि फलामले त केही पनि गर्दैन, के अरे चुम्बकले त केही पनि गर्दैन, ऊ चुपचाप छ, तर फलाम चाहिँ आफै कुदेर आएको छ हो, किनकि that is the sort of female energy. त्यसकारण त्यो डाकिनी एस्पेक्ट, त्यो माता एक्टिभेट हुन थाल्यो भने त्यो ध्यानमा, अनि तपाईँले नगरेका काम पनि आफसे आफ बन्दै जान्छ। जस्तै अहिले तपाईँले कन्भिन्स गर्नुहुन्छ नि बाउलाई, आमालाई, दाइलाई, भाइलाई, त्यो कन्भिन्स गर्न जाँदाखेरि उल्टो झगडा हुन्छ, किनकि त्यो एग्रेसिभ हो। कन्भिन्स गर्ने होइन क्या, सुन्ने मात्रै। दाइलाई सुन्नु, भाइलाई सुन्नु, आमालाई धैर्यतापूर्वक जस्ट I listen. उसलाई कन्भिन्स नगर्नु। कसैले तपाईँको पैसा खाइदिएको छ, ल्याउ ल्याउ नभन्नु, ऊ आफै दिन आउँछ। That is the female energy. Can you imagine it? कसैलाई चाहिँ यो काम गरेर त्यो नभन्ने, ऊ आफै ल्याएर मैले गरिदिउँ दाइ तपाईँ यो काम, that is female energy. Can imagine it? तपाईँ चुपचाप छ तर अरूले काम गरिरहेको हुन्छ तपाईँ। कति ब्युटिफुल होला लाइफ त्यो बेला, कति ब्युटिफुल होला हो। यसको मतलब मेल एनर्जीको काम छैन भनेको होइन, मेल एनर्जीले नभ्याएको ठाउँमा फिमेल एनर्जी युज गर्ने। यसको मतलब चुपचाप सबै हुन्छ भनेको त होइन, फेरि चुपचाप सबै हुँदैन। मेल एनर्जीले नसकेको कुरालाई अब आनन्दपूर्वक बस्ने, जो मान्छेलाई कुदेर भेट्न सकिँदैन छोडिदिने, ऊ आफै आएर भेट्न आउँछ तपाईँलाई, सक्यो कुरा। That's the female energy. यसको सिम्बल डाकिनी। अब मेल एनर्जीको सिम्बल गणेशजी। गणेशजी भनेको फेरि मेल एनर्जी हो, त्यो एक्सन ओरिएन्टेड हो। त्यसबारेमा फेरि कुनै प्रसङ्गमा कुनै बेला कुरा गरौँला। आजको कार्यक्रमबाट बिदा पाउँ। जय।